खास गरिकन चालु संसदको गतिरोधका बारेमा घनीभूत छलफल गऱ्यौँ। यसका बारेमा, यसका चाहिँ सकारात्मक पक्षका बारेमा, नकारात्मक पक्षका बारेमा र यो मुद्दा जसरी प्रधानमन्त्रीले संसदको रोस्टरमा आएर नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यसका बारेमा हामीले घनीभूत छलफल गऱ्यौँ र यो अभिव्यक्ति राष्ट्रघाती रहेको, देशद्रोही रहेको र यो अभिव्यक्तिले सारा नेपालीको शिर निहुरिएको र नेपालको सार्वभौम सत्तामाथि यसले ठुलो प्रहार गरेको निष्कर्ष निकालेको छ र यो अभिव्यक्ति प्रधानमन्त्रीले अविलम्ब फिर्ता लिनुपर्छ, देशवासीका नाममा माफी माग्नुपर्छ, देशवासीसँग माफी माग्नुपर्छ र यो संसदको रोस्टमबाट यो अभिव्यक्तिलाई हटाइनुपर्छ भन्ने कुरामा हाम्रो अडान कायम छ। हामी यसमा चाहिँ नि दृढ छौँ भन्ने कुरा चाहिँ प्रतिपक्षी भर्खरै दलहरूको बैठकको निष्कर्ष रहेको छ। त्यो सँगसँगै यो मुद्दा विपक्षी दलहरूको मात्र होइन, यो मुद्दा राष्ट्रको मुद्दा हो र सदन अवरोध गर्नु हाम्रो रहर होइन, हाम्रो चाहना पनि होइन र हामीले सदन अवरोध गर्न पनि चाहेका छैनौँ। सदन निरन्तर चलिरहेको, सदनले जनताका मुद्दाहरू उठाइराख्नु पर्दछ, जनताका अब विधेयकहरू कानुनहरू निर्माण गरिरहनु पर्छ, नीतिहरू निर्माण गरिरहनु पर्दछ। अब विधेयक के अरे आर्थिक विधेयक आएको छ, बजेट आएको छ, यसका बारेमा पनि घनीभूत छलफल गर्नुपर्नेछ। तर यसप्रति चाहिँ सरकार जिम्मेवार नरहेको, सरकारले कुनै पनि खासै चासो नलिएको र सदनको गत्यावरोध खोल्ने कुरामा सरकारले कुनै खास ठोस चासो पहल कदमी नलिएको भन्ने पनि हाम्रो निष्कर्ष रहेको छ। र यद्यपि पछिल्लो समयमा हिजो मात्र यहाँहरूलाई थाहा छ, हामीले सत्तापक्षका सभापतिको आह्वानमा विपक्षी दलहरूको बैठक बस्यौँ, के अरे सम्पूर्ण सर्वदलीय बैठक बस्यौँ र फेरि पनि सत्तापक्षबाट चाहिँ यो गत्यावरोध खोल्ने कुराका सन्दर्भमा केही प्रस्तावहरू आएको होइन, मौखिक रूपमा हाम्रो दलको नेताहरूलाई, विपक्षी दलको नेतालाई, अरू चाहिँ हाम्रो पार्टीको दलको नेतालाई पनि विभिन्न खालका प्रस्तावहरू आएको हुनाले ती प्रस्तावहरूका बारेमा पनि छलफल गर्न सकिने र विपक्षी चाहिँ फेरि पनि एक खालको सर्वपक्षीय बैठक आयोजना हुँदा त्यसमा सहभागी हुने र त्यही हाम्रा कुराहरू राख्ने र सदनको चाहिँ गत्यावरोध खोल्ने कुरामा चाहिँ सरकार बढीभन्दा बढी जिम्मेवार हुनुपर्ने र प्रधानमन्त्रीका यी अभिव्यक्तिहरूलाई यो चाहिँ प्रधानमन्त्रीको स्टेटमेन्टलाई फिर्ता चाहिँ लैजानका लागि आह्वान गर्ने कुरा हामीले चाहिँ छलफल गर्यौँ। सत्तापक्षले अब बैठक चाहिँ आह्वान गरे, हामी त्यहाँ पनि छलफल गर्छौँ, नभए हाम्रो पोजिसन कायमै छ। अब सरकार कुनै जिम्मेवार बनेन, सरकारले चाहिँ कुनै वार्ता गरेन, यसलाई सच्याउने कुरामा चाहिँ कुनै भूमिका खेलेन, कुनै चाहिँ ढङ्गले यसमा चाहिँ पहलकदमी लिएन भने त हाम्रो अडान पनि कायम रहन्छ, हाम्रो चाहिँ विरोध पनि कायम रहन्छ। तर मैले अघि पनि भने कि सदन चल्नुपर्दछ, सदनलाई चाहिँ अवरोध गर्ने हाम्रो चाहना होइन, तर सत्तापक्षबाट यसका लागि ठोस पहलकदमी, ठोस चाहिँ यसमा चासो लिएको छैन। सत्तापक्षले चाहिँ सदन खोल्नका लागि पहलकदमी लिनुभयो, विपक्ष फेरि पनि सर्वपक्षीय बैठक आह्वान गर्नुभयो भने त्यसमा हामी सहभागी हुने र हाम्रा कुरा त्यहाँ फेरि राख्ने भन्ने भएको छ। यो यसप्रति हाम्रो सहमति छैन। संसदीय छानबिन समिति बनाइनुपर्छ र यस्ता खालका चाहिँ छानबिन गर्ने काम, यस्ता खालका विकृति विसङ्गति, यस्ता खालका काण्डहरू होइन, खास गरी अर्थमन्त्री र अर्थ मन्त्रालयसँग जोडिएको जुन दुईटा विषय छ, एउटा बिवाइडी गाडीको करछली र अर्को आर्थिक विधेयकमा चाहिँ जुन करका दरहरू हेरफेर गर्ने काम भएको छ, यो एक प्रकारको चाहिँ नीतिगत भ्रष्टाचार र राज्य विरुद्धको अपराध हो। त्यसैले यो चाहिँ गम्भीर विषय भएको हुनाले यसको छानबिन गर्न एउटा संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने हामी सबै विपक्षीहरूको यसमा एकरूपता छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।